लोकसभा चुनावको पाँचौं चरणमा 6 राज्य र 2 केन्द्र शासित प्रदेशका 49 निर्वाचन क्षेत्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। राति 8 बजेसम्म 57.58% मतदान भएको छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदी आज वाराणसीमा हुने मातृ शक्ति सम्मेलनमा सहभागी हुनुहुनेछ। गुजरातको आतंकवाद विरोधी दलले अहमदाबाद एयरपोर्टबाट इस्लामिक स्टेटका 4 आतंकवादीलाई पक्राउ गरेको छ। छत्तीसगढको कबीरधाम जिल्लामा भएको सडक दुर्घटनामा 19 जनाको मृत्यु भएको छ र मोहम्मद मुखबर इरानको कार्यवाहक राष्ट्रपति नियुक्त भएका छन्। अब समाचार विस्तारमा। लोकसभा चुनावको पाँचौं चरणको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। हिजो राति 8 बजेसम्म 6 राज्य र 2 केन्द्र शासित प्रदेशका 49 निर्वाचन क्षेत्रमा निर्वाचनमा राति 8 बजेसम्म करिब 57.58% मतदान भएको बताएको छ। ओडिशा विधानसभा चुनावको दोस्रो चरणमा 35 विधानसभा सीटहरूको लागि पनि मतदान भएको थियो। उत्तर प्रदेश र झारखण्डको एक एक सीटका लागि हिजो उपनिर्वाचनका लागि पनि मतदान भएको छ। लोकसभा चुनावको पाँचौं चरणको मतदान अन्तर्गत पश्चिम बंगालमा 73%, लद्दाखमा 67%, झारखण्डमा 62% र ओडिशामा लगभग 61% मतदान भएको रिपोर्ट गरिएको छ। उत्तर प्रदेशमा लगभग 56%, जम्मू कश्मीरमा 54%, बिहारमा 52% र महाराष्ट्रमा 49% भन्दा बढी मतदान भएको थियो। ओडिशा विधानसभा चुनावको दोस्रो चरणमा लगभग 61% मतदान भएको छ। झारखण्डको गान्डे सीटमा 66% भन्दा बढी र उत्तर प्रदेशको लखनऊ पूर्व सीटमा 50% भन्दा बढी मतदान भएको थियो। यस चरणमा प्रमुख उम्मेद्वारहरू केन्द्रीय मन्त्री र वरिष्ठ भारतीय जनता पार्टी नेता राजनाथ सिंह, स्मृति ईरानी, पीयूष गोयल, कंग्रेस नेता राहुल गान्धी र केएल शर्मा, नेशनल कन्फ्रेन्सका उमर अब्दुल्ला र लोक जनशक्ति पार्टी रामविलास गुटका चिराग पासवान सामेल छन्। प्रधानमन्त्री मातृ तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले आज आफ्नो संसदीय क्षेत्र वाराणसीमा 25,000 भन्दा बढी महिलासँग अन्तर्क्रिया गर्नुहुनेछ। श्री मोदीले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा मातृ शक्ति सम्मेलनमा गृहिणीहरू, डाक्टरहरू, शिक्षकहरू, व्यापारीहरू, वकिलहरू र खेलाडीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदी आफ्नो 2 दिने बिहार भ्रमणमा हिज साँझ पटना पुग्नु भएको छ। श्री मोदीले बिहारका पूर्व उपमुख्यमन्त्री तथा भाजपाका वरिष्ठ नेता सुशील कुमार मोदीलाई पुष्पहार अर्पण गर्नुभयो। सुशील मोदीको हालै निधन भएको थियो। उत्तर प्रदेशका 14 लोकसभा सीटमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। यस चरणमा कुल 144 जना उम्मेद्वार चुनावी मैदानमा रहेको हाम्रो संवाददाताले जानकारी दिएका छन्।
कुछ स्थानों पर ईवीएम में गड़बड़ी के कारण मतदान थोड़ी देर से शुरू हुआ। पहली बार मतदान करने वाले मतदाता वोट डालने के लिए काफी उत्साहित दिखे। रायबरेली में कुछ जगहों पर ग्रामीणों ने मतदान का बहिष्कार किया तो दूसरी ओर ललितपुर जिले के सोलदा गांव ने 100% मतदान की मिसाल कायम की।
बिहारमा लोकसभा निर्वाचनको पाँचौं चरणको मतदान हिज हाजीपुर, मधुबनी, सारण, मुजफ्फरपुर र सीतामढीमा कडा सुरक्षा व्यवस्थाबीच शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ।
बिहार में आज लोकतंत्र के महापर्व में हर वर्ग के मतदाताओं की उत्साहपूर्ण भागीदारी देखने को मिली। ग्रामीण क्षेत्रों में महिला और बुजुर्ग वोटर तेज धूप और उमस भरी गर्मी से बचने के लिए मतदान शुरू होने से पहले ही कतारबद्ध नजर आ रहे थे।
अर्कोतर्फ महाराष्ट्रमा लोकसभा चुनावको पाँचौं चरण र अन्तिम चरणको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ।
महाराष्ट्र की 13 लोकसभा सीटों पर चुनाव लड़ रहे 264 प्रत्याशियों की किस्मत अब ईवीएम में बंद हो गई है। अंतिम कुछ घंटों में भी कई बूथों पर मतदाताओं की लंबी कतारें देखी गई, जिसके चलते मुख्य निर्वाचन अधिकारी एस चोक्कलिंगम ने घोषणा की कि शाम 6 बजे से पहले मतदान केंद्र में प्रवेश करने वाला हर व्यक्ति मतदान कर सकेगा।
पश्चिम बंगालमा पनि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ।
पांचवें चरण के चुनाव के तहत आज पश्चिम बंगाल के 3 जिलों को कवर करने वाले सभी 7 संसदीय क्षेत्रों में मतदान शांतिपूर्ण ढंग से समाप्त हुआ। कुछ निर्वाचन क्षेत्रों में मतदाताओं को प्रभावित करने और कुछ बूथों से पोलिंग एजेंटों को भगाने की खबरें आईं। सुरक्षा बलों ने तत्परता से उन सभी स्थितियों को अपने नियंत्रण में लिया।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। निर्वाचन आयोगले जम्मू कश्मीरको बारामुल्ला संसदीय क्षेत्रमा साँझ 5 बजेसम्म 54.21% मतदान भएको जनाएको छ। यो पछिल्लो 8 लोकसभा चुनावमा सबैभन्दा धेरै मतदान हो। ओडिशामा मतदान भएको 5 लोकसभा सीटहरूमा कन्धमाल, सुन्दरगढ, बरगढ, बालङ्गीर र आस्का समावेश छन्।
बरगढमा मतदान केन्द्रमा मतदाताहरूलाई लैजाँदै गरेका अटो रिक्सा चालकको हत्याको घटना बाहेक मतदान समग्रमा शान्तिपूर्ण रहेको छ। लोकसभा चुनावका बाँकी दुई चरणका लागि प्रचार प्रसार तीव्र भएको छ। राजनैतिक दलका शीर्ष नेताहरूले जनसभा र रोड शो गरिरहेका छन्। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले हिजो पश्चिम बंगालको झारग्राममा र्याली गर्नुभयो। उहाँले भन्नुभयो, तृणमूल कंग्रेसले चुनावमा आफ्नो हार महसुस गरेको छ, जसका कारण निराशा बढेको छ। यसअघि श्री मोदीले ओडिसाको अंगुल र कटकमा जनसभालाई सम्बोधन गर्नुभएको थियो। श्री मोदीले पश्चिम बंगालको झारग्राम र तमलुकमा पनि जनसभालाई सम्बोधन गर्नुभयो। ओडिसाका मुख्यमन्त्री र बीजू जनता दलका प्रमुख नवीन पटनायकले मेगा रोड शो र सार्वजनिक सभाहरू गर्नुभयो। भाजपाका वरिष्ठ नेता अमित शाहले हिजो हरियाणाको हिसार र कर्नालमा चुनावी र्याली गर्नुभयो। उत्तर प्रदेशका मुख्यमन्त्री तथा बीजेपीका वरिष्ठ नेता योगी आदित्यनाथले चण्डीगढमा र्यालीलाई सम्बोधन गर्नुभयो। गुजरातको आतंकवाद विरोधी दल एटीएसले अहमदाबादको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 आतंकवादीलाई पक्राउ गरेको छ। स्थानीय अधिकारीहरूका अनुसार यी चारै आतंककारीहरू श्रीलंकाका बासिन्दा हुन् र इस्लामिक स्टेटसँग सम्बन्धित छन्। उनीहरू श्रीलंकाबाट चेन्नई हुँदै अहमदाबाद पुगेका थिए। एटीएसले आतंककारीहरूसँग उनीहरूको मनसायको बारेमा सोधपुछ गरिरहेको छ। गुजरात पुलिस महानिदेशक विकास साईले भन्नुभयो, प्रमाणको आधारमा गुजरात एटीएसले यी आतंकवादीहरू विरुद्ध यूएपीए अन्तर्गत मुद्दा दर्ता गरेको छ।
इंफॉर्मेशन में जो चार नाम मिले थे, चार लोग मोहम्मद नुसरत, मोहम्मद फारिश, मोहम्मद नफरान, मोहम्मद रशदीन, ये चार लोगों की पूछताछ की गई। ये चार लोग आतंकवाद संस्था, प्रतिबंधित संस्था इस्लामिक स्टेट के सक्रिय सभ्य हैं और किसी भी आतंकवादी कृत्य करने के लिए भारत में कोई भी जगह ये कृत्य करने के लिए वो 18 तारीख को या 19 तारीख को ट्रेन से या हवाई जहाज से अहमदाबाद आए।
छत्तीसगढमा सडक दुर्घटनामा 18 महिलासहित 19 जनाको मृत्यु भएको छ। कबीरधाम जिल्लाको कुटकुर पुलिस चौकी क्षेत्रमा गाडी अनियन्त्रित भई बहापानी गाउँ नजिकै खाल्डोमा खसेर दुर्घटना भएको हो। उक्त गाडीमा 25 जना सवार थिए, जो जंगलबाट तेन्दुपात टिपेर गाउँ फर्किरहेका थिए। 8 जना घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा निधन हुनेहरूप्रति गहिरो शोक व्यक्त गर्नुभएको छ। इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले उपराष्ट्रपति मोहम्मद मुखबरलाई कार्यवाहक राष्ट्रपतिमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि यो निर्णय गरिएको हो। राइसी 2021मा देशको राष्ट्रपति बन्नुभएको थियो। यसैबीच हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपति डाक्टर सैयद इब्राहिम राइसी र विदेश मन्त्री होसेन आमिर अब्दुल्लाहियानको निधनमा भारतले आज एक दिवसीय राष्ट्रिय शोकको घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले डाक्टर सैयद इब्राहिम राइसी र विदेश मन्त्री हुसेन आमिर अब्दुल्लाहियानको निधनमा शोक व्यक्त गर्नुभएको छ। उत्तराखण्डमा चारधाम यात्रामा भक्तजनको ठूलो भिडलाई ध्यानमा राख्दै तीर्थयात्रीको अफलाइन दर्ता 31 मईसम्म रोकिएको छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले हिजो देहरादूनमा भएको बैठकमा यस्तो निर्देशन दिनुभएको छ। उहाँले यस सम्बन्धमा टुर अपरेटरहरूका लागि दिशा निर्देश तयार गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। यसैबीच प्रदेशमा चारधाम यात्रा सुचारू रूपमा चलिरहेको छ। भारतको मिश्रित रिले टोलीले थाइल्याण्डमा भएको एसियाली एथलेटिक च्याम्पियनसिपमा राष्ट्रिय कीर्तिमानसहित 4x400 मिटरमा स्वर्ण पदक जितेको छ। मोहम्मद अजमल, ज्योतिका श्री, अमो ज्याकब र सुबा वाकान्टेसको समूहले 3 मिनट 14.12 सेकेन्डको समय पूरा गर्दै स्वर्ण पदक जितेका छन्। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। लोकसभा चुनावको पाँचौं चरणमा 6 राज्य र 2 केन्द्र शासित प्रदेशका 49 निर्वाचन क्षेत्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। राति 8 बजेसम्म 57.58% मतदान भएको छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदी आज वाराणसीमा हुने मातृ शक्ति सम्मेलनमा सहभागी हुनुहुनेछ। गुजरातको आतंकवाद विरोधी दलले अहमदाबाद एयरपोर्टबाट इस्लामिक स्टेटका 4 आतंकवादीलाई पक्राउ गरेको छ। छत्तीसगढको कबीरधाम जिल्लामा भएको सडक दुर्घटनामा 19 जनाको मृत्यु भएको छ र मोहम्मद मुखबर इरानको कार्यवाहक राष्ट्रपति नियुक्त भएका छन्। आकाशवाणीबाट समाचार पूरा भयो।